भ्लग बनाउनु थालेपछि त नि।
सुँगुर पनि।
भ्लगतिर ध्यान हुन्छ, सुँगुरको जाँते हुन्छ नि। अनि यता खानै बिर्सिन्छु क्या। अनि अस्ति जहर खाँदा नि दिदीहरूले नि यिनले त केही खाएकै छैन हौ, भ्लग बनाउनु थालेर भिडियो बनाउनु ध्यान जहर भनेर छुट्याएर राखिदिनु भएको रहेछ नि, भिन्दै सबै थोक छुट्याएर राखिदिनु भएको। यो पनि खाएको छैन यिनले, यो पनि खाएको छैन भन्दै हो।
यहाँको चाहिँ खाएको प्याकिङ लगाएर।
अँ, खाएको।
प्याकिङ लगेर चाहिँ खाएको।
प्याकिङ लगाएर खाएको।
ए
पारुल साथी हो नि त मेरो।
ए।
अनि आज लिएर आएको के बहिनीलाई। कहाँ बस्ने हामी? उहाँ पर बसौँ न, उहाँ पर जाउँ।
उतै जाउँ।
कहाँ?
दामी ट्रिक छ।
ए देख्नुभयो,
त्यो नि कसले कता खोलिँदैन।
ट्रिक त कान्छीले खतरा लगाउँदो रहेछ हौ।
हाल्नुहुन्न पोलिथिन।
ट्रिक त कान्छीको खतरा। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि आज चाहिँ हामी नयाँ ठाउँ भन्दा पनि पुरानै ठाउँ हो कि, अब म त निकैचोटि आइसकेँ नि त। अनि बहिनी चाहिँ आएको थिइनँ, अनि बहिनीको लागि चाहिँ लिएर, बहिनीलाई लिएर आएको आज।
मैले बहिनीलाई तर तपाईँभन्दा अगाडि चिनिसकेको थिएँ।
म भन्दा अगाडि चिनिसकेको र मैले भन्दा अगाडि चिनिसकेको भनेपछि त
तपाईँले भन्दा अगाडि होइन, यहाँ ल्याउनुभन्दा अगाडि भन्नु।
ए यहाँ ल्याउनु भन्दा अगाडि चाहिँ चिनिसकेको।
फेस ठ्याक्कै मिल्दो रहेछ। अनि
ए मिल्यो फेस दिदी बहिनीको।
दिदीलाई चिन्नुलाई
फर्स्ट टाइम तपाईँले हुनुहुन्छ दिदी बहिनीको फेस मिल्यो भन्ने।
नत्र हाम्रो मिर्चाले भन्नु
अँ होइन, ऊ आएको थिएन नि त, अनि लिएर आएको के उसलाई।
मलाई म आएको थिइनँ यहाँ। यहाँ खाएको चाहिँ, यहाँ खान चाहिँ खाएको, तर यहाँ आएको चाहिँ थिएन।
ए हो,
लगेर अँ खाएको,
यहाँको चाहिँ खाएको प्याकिङ लगाएर।
प्याकिङ लगेर चाहिँ खाएको।
प्याकिङ लगाएर खाएको।
ए
पारुल साथी हो नि त मेरो।
ए।
अनि आज लिएर आएको के बहिनीलाई। कहाँ बस्ने हामी? उहाँ पर बसौँ न, उहाँ पर जाउँ।
उतै जाउँ।
कहाँ?
उहाँ।
अन्त त्यहाँ जाउँ न, भित्र एसीमा पनि बस्दा त हुन्छ तर। ए यहाँ नानीहरू हेर्नु कति मजाले गाडी खेलेको। हेलो, गाडी खेल्दैछु नानी कस्तो मजाले बसेर। आमामा गर्मी, फेन यो कहाँबाट घुर्छ?
कहाँ बस्नु? यहाँ बसौँ,
6 नम्बर। अँ
त्यो कतिको गीत गीत छ, त्यहीँ बसौँ।
त्यो अँ हुन्छ, यहीँ बसौँ न। ओफ गर्मी छ गर्मी, यहाँ फेनको सिधा सिधा आनन्द हुँदो।
आज
ए उसलाई मजाले चिन्नु हुँदैन त यहाँ दिदीले। भ्लग पनि हेर्नुहुन्थ्यो नि त।
चिनिहाल्नु, ऊ हामीभन्दा अगाडि फेमस ऊ छ नि।
होइन, भ्लग पनि हेर्नुहुन्छ। अनि जे होस् मेरो आज यहाँ आउनुभन्दा अगाडि नै चिनेको होइन, तर ऊ चाहिँ फेरि फर्स्ट टाइम आएको कि यहाँ।
म त आएको थिइनँ।
आएको थिएनौ, अब आयो नि होइन।
तर राम्रो छ है ठाउँ, ठाउँ राम्रो छ है। अनि अस्ति रुबीलाई लिएर आएँ मैले, आज बहिनीलाई। अस्ति रुबी पनि आएको थिएन नि त।
ए आउनुभयो?
अँ रुबीलाई पनि ल्याएको अस्ति एक दुई दिन, रुबीलाई पनि ल्याएको, ल्याइवरी मजाले घुमाइवरी खुवाइवरी खुवाइवरी लिएर गएको।
रुबीलाई पनि ल्याएको, रुबीको सुतिनीलाई पनि ल्याएको।
आज त के हो यता तिज प्रोग्राम छ कि क्या हो?
आज तिज कार्यक्रम रहेछ यतापट्टि। अब यहाँनिर चाहिँ यसो
कस्तो भित्र रहेछ नि तर।
अँ भित्रपट्टि छ नि।
राम्रो छ ठाउँ। यहाँ नि यतापट्टि कति सुनसान छ हेर्नु नि त।
अस्ति त होइन उयो खेत मात्रै थियो, धानबारी पनि थिएन। अहिले त धानबारी पो छ बरु है। कस्तो लाग्यो त तँलाई?
राम्रो लाग्यो, कस्तो भित्र सुनसान ठाउँमा रहेछ।
रमाइलो छ है।
सुरुमा के खाउँ के खाउँ, एउटा बियर मगाउँ।
कुन गोर्खा टुबर?
कुन गोर्खा?
मलाई त त्यस्तो केही थाहा छैन है, म त केही खाँदिनँ पनि, मलाई त केही थाहा नै छैन।
त्यही त नि।
ए लु लु लु, दुईवटा वाइन सालीको लागि।
साली त्यस्तो वाइन खाने, त्यस्तो वाइन खाने साली पऱ्यो नि।
सालीले दुइटा वाइन, अँ सालीले दुइटा वाइन खान्छ फेरि।
चाउमिन उयो खाउँला, उयो खाउँला, मोमो खाने मोमो।
चटपटे खाऊँ न, चटपटे,
म यहाँ पाउँदिनँ।
चटपटे खाऊँ न, चटपटे,
ए पाउँदैन चटपटे के छ दिदी?
चटपटे खाऊँ होइन।
चटपटे ल्याइदिनु। अनि उयो त्यो जाँतेमा नि पिरो कम हालिदिनु न।
नै धेरै नै।
ए उसलाई खोर्सानी डल्लै ल्याइदिनु उसलाई।
अकबरे काटेर, यसलाई चाहिँ अकबरे काटेर ल्याइदिनु।
उयो गर्नु न,
चटपटेमा चना पाउँ ल अस्ति जस्तै।
उयो अनि त्यो हुन्छ नि जाँते मात्रै, कलेजो नहालिदिनु ल। अस्ति कलेजो र जाँते भएर जाँते मात्रै खायो, कलेजो छोड्यो।
दुईवटा जाते ल्याइदिनु, अनि एउटा भुटान ल्याइदिनु, अनि एउटा चटपटे ल्याइदिनु, अनि
अनि रेडबुल खायो भने उयो आइहाल्छ।
अनि पखेटे
पखेटा पनि ल्याइदिनु न, 2 प्लेट ल्याइदिनु पखेटा चाहिँ।
दुई प्लेट पखेटा ठिक्क हुन्छ।
अनि 3टा आइसक्रिम ल्याइदिनु, आइसक्रिम खाने।
त्यति नै ल्याइदिनु, तर पिरोलाई कन्ट्रोल गरिदिनु ल।
ओ आइसक्रिम साँच्ची होला है कान्छी। अस्ति तैँले त कन्जनको बिहेमा आइसक्रिम खानु मन लाग्यो, भोलिपल्ट ठ्याक्क मैले मोबाइल हेर्दा त्यो आइसक्रिम के आएको थियो क्या, मैले तँलाई नै पठाइदिएको क्या।
आइसक्रिम खानु।
फेरि त्यतिखेर चाहिँ त्यहाँ पनि नपाएको नि छेउछाउमा।
अँ कस्तो म त हराएर
अँ होइन, यसलाई गर्मीमा त आइसक्रिम त
तिमीलाई त्यस्तो मनपर्छ आइसक्रिम? यो यस्तै हो, यो चिज नि सुरुमा मनपर्छ, लास्टमा त्यसले रियाक्सन गरेपछि अहिले म खान्न नि।
रियाक्सन के रियाक्सन केही गर्दैन।
ए
कहिले काहीँ खाइन्छ, कहाँ चिनेपछि खाइन्छ त होइन, कहिले काहीँ खाइन्छ। अन्त के रियाक्सन गर्नु, केही गर्दैन, त्यो भनाइ मात्रै हो। ल म वासरुम गएर आउनु पर्छ। जाने वासरुम नजाने, लु यहाँ बसेको नि त, लिनु त यहाँ
जान।
ल अब जा जा, बल्ल बल्ल सालीसँग गफ गर्न पाएको।
मोबाइल, म गएर आउँछु।
अब क्यामेरा अफ है।
गफ गर्न दिनु छैन यहाँ भेनाले मलाई वाक्क।
के अरे, के अरे?
अफ गरेर 300 होला भनेको।
किन?
के सोध्नु?
ल साथीहरू, अब म सालीसँग एकछिन गफ गर्छु, अफ गरिदिनु पर्ने अरे एकछिन। अब हाम्रो कुरा चाहिँ युट्युबमा नभन्ने अरे क्या हो साली।
आयो होइन के, पानी खाऊँ न यता।
ल पानी खाउँ न। ल आज चाहिँ अब हामीले यहाँनिर रमाइलो यसो तिज कार्यक्रम हाम्रो बहिनी बहिनी हाम्रो मात्रै छ रमाइलो। अब बहिनी बहिनी अब पहिलोचोटि आएको अरे, यो पछाडि अन्त पनि अर्को अर्को ठाउँ पनि लागिदिनु पर्ने छ। ल कन्टिन्यू भ्लग होइन साली?
हाम्रो चाहिँ अब आइपुग्यो यहाँनिर पखेटा, चटपटे यता पनि छ, अनि आइसक्रिम पनि मगाएको छौँ। आइसक्रिम चाहिँ आउन एकछिन टाइम लाग्यो। ए आयो आयो, ल खाउँ कान्छी।
हो
चम्ची अर्को पनि ल्याइदिनु न। ल
मलाई मुला ल्याइदिनु न, मुलाको त्यो के अरे के छैन क्या हो, मुला छैन क्या हो, के होला त्यो? ल ल सलाद भनेको मैले, अँ मुला भनेको क्या, एक दुई पिस ल्याइदिनु न। खोइ यता देखाएन हौ,
हामी दुई दुई मात्रै।
ए यता देख,
तपाईँको चाहिँ सबैभन्दा सुरुमा मासुमै जान्छ हामी मात्रै है चटपटे
यस्तो मजा लाग्छ। किन खाएनौ? खाँदैन?
खान्छु।
खान त मन थिएन कि साथीहरू, ए सालीले जति जाउँ पारेन अनि त्यही भएर जाउँ न त आज।
ए अँ
खाइदिउँ भनेर होइन।
सालीको फेरि आज तलब आएको दिन अरे क्या
फेरि त्यस्तै हाल्छु साथीहरू।
साथीहरू। मैले भनेपछि नपत्याएर हुन्छ त।
खाऊ न,
तिमीले हात धोएनौ?
मलाई अघि धोको।
कतिखेर धोयौ? अघि बाथरुम गएर
हाम्रो कहाँ तपाईँहरूको जस्तो भरि हुन्छ त।
कस्तो छ? मिठो छ? पोलेको हुन्छ नि त आगोमा, दामी हुन्छ यहाँको पखेटा।
अघि बाथरुम गएर गरेकै थिएन है?
को गयो बाथरुम? कतिखेर? म गएको।
कस्तो लाग्यो बहिनी?
उल्टो देख्नुभयो तपाईँले, म गएको हो बाथरुम त, बहिनीले आएन। अचार मनपर्छ भने अचार टोकेर खा।
अचार बिना त मिठै हुन्छ नि यो।
Thank you यार, मुला साह्रै मनपर्छ क्या मलाई।
ल
मुटन छैन,
सकियो
सकिएको, अलिकति पनि बाँकी छैन, थोरै त होला, टकटकायो न।
यही खाऊँ न त।
छोइला छ, बफ छोइला खानु, बफ खानु।
बफ त खाँदिनँ, बफ हो बफ।
छोइला? ल एउटा ल्याउनु न। मटन छोइला होइन?
होइन नि, बफ छोइला।
होइन, मलाई मटन छोइला चाहिँ चाहिएको, बहुत खाएको छैन अहिलेसम्म।
उयो ल्याइदिनु न जाते, जातेमा कलेजो नहालिदिनु होला।
मटन छोइला चाहिँ मैले देखेको थिएँ क्या।
ल दुइटा होइन।
अँ पिरो कम ल।
म त के बफ छोइला म कसले खानु, मटन छोइला पाउँछ नि त।
मलाई चाहिँ भेनालाई के देखिनु त?
म त मटन छोइला सम्झिराखेको पनि बफ छोइला भन्ने के थाहा मलाई। खानु खानु
भनेपछि आज उयो खाना पाइँदैन आन्द्रा भुँडी।
के?
भोलि कुनै दिन आन्द्रा भुँडीको मात्र प्लानिङ गर्नुपर्छ ल।
आज मटन चाहिँ मटनको ऊ चाहिँ खान पाएन, आन्द्रा भुँडी।
कस्तो लाग्यो तिमीलाई यो भन त?
डर खानेले खाइदिनु भयो अरे नि त। हड्डी टोक्दै थियो।
होइन,
म जस्तो हान्नु भए के गम भन्नु न। कस्तो छ नानी टेस्ट? दामी छ है?
मिठो त अस्ति पनि मन परेको थियो यहाँको।
कसले लग्दै थियो? साथीले लग्दै थियो? ए त्यही त, यहाँबाट लगेर चाहिँ प्याकिङ गरेर चाहिँ खाएको, तर हुन्छ आएन। अब अर्कोचोटि त आउँछ होला साथीहरूसँग।
आइहाल्छ दिइहाल्छ नि। हामीसँग आउँछ नि, अनि हामीले ल्याउने बेला साथीहरूलाई ल्याउँछ। यिनीहरूको पनि कस्तो कस्तो त।
साथीहरूसँग रमाइलो हुन्छ नि त, साथीहरूसँगको मजै छुट्टै छ, रमाइलो छुट्टै छ।
म ठाउँ ठाउँ पत्ता लगाउँछु दिदी भेनासँग हिँडेर, अनि म तिमीलाई लान्छु ल।
ल साथीहरू कन्टिन्यू हेर्दै जानु होइन।
अब हाम्रो अझै ऊ आउनु बाँकी छ जाँते।
तिज कार्यक्रम हुँदैछ त।
अब ऊ
यो हाल न एउटा
हाल मान्छे यहाँ हाम्रो आइसक्रिम हो र खोल त।
म त खोल्न सक्दिनँ है यो।
यत्रो ठुलो भइसक्यो खोल्न सक्दिनँ भन्दा त
पाउने मेरो यहाँ दामी ट्रिक छ।
ए देख्नुभयो,
त्यसले कसले कहाँ खोलिँदैन।
ट्रिक त कान्छीले खतरा लगाउँदो रहेछ हौ।
हामीभन्दा ठुलो छिन्।
ट्रिक त कान्छीको खतरा। भित्रबाट के छ है भन्दै ल त।
ए यहाँ खोल्दैन, यहाँ हाल न। के खालको मान्छे रहेछ?
आफै खोल्ने आफै खाने।
यत्रो बेर म त खोलेर ग्लासमा हालेर दिन्छ होला भनेको त सरप्प खाएर राखिदिएँ कान्छीले त।
सोच्छ होला भनेको त आफू पो दिँदैन।
तर यो ग्लासमा खोलेर भन्दा पनि यतिकै पिउँदाखेरि स्वाद आउँछ नि त।
होइन, यो ग्लासमा हालेर खानु भरे म यहाँ उब्रेको खान्छु क्या, भेनालाई खाइदिन्छु। मलाई त एक्सट्रिम भेने जति दिए नि खान्छु।
उसले थाहा पाइसक्यो म खान्न भनेर आधी हाल्यो, थोरै हाल्यो, थोरै बास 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 भयो, अलि हाल्यो अहिले यहाँ त्यहाँ
अस्ति नै उब्रेको मैले खाएको।
हो, म एक्सट्रिम खानु चाहिँ भेनासँग हिँड्नु
पानी हालेर
हो।
है, दुइटा खान पाइन्छ।
एउटा र आधी पुरै ल सम
म खाँदैछु एकछिन।
अल्छे हुन्छ।
खाइसकेर भेटौँ न।
हुन्छ अब एकछिन।
हाम्रो चाहिँ यहाँनिर जाँते पनि आइसक्यो। यहाँनिर चाहिँ हाम्रो दिदी ओनर हुनुहुन्छ है होटलको, पकेटे होटलको।
पिरो कतिको छ नि? पिरो कतिको छ?
खोइ कान्छीले त बिरुवा हालिदिनु भनेको थिएँ,
पिरो चाहिँ तातो छ,
किन खाएको त तातो?
तातो बाबा।
दामी छ लसुन, साह्रो मिठो हुन्छ हौ यो लसुन चाहिँ बबाल दामी हुन्छ। हामीले चटपटे पनि खाइसक्यौँ छ नि, चटपटे अझै भयो,
पिरो छ।
चटपटे पनि खाइसक्यौँ। यहाँ पखाइले पनि थपेको यो फिला र पखेटा जाँते आयो। भुटान मगाएको थियौँ तर भुटान चाहिँ आज दर खाने हुनुहुँदो रहेछ क्या। अनि दर खानेहरू त सक्नु भएछ भुटान चाहिँ रहेन त।
यो जहिले भिडियो बनाउने उपलक्ष्यमा घरतिर खाना बनाउँछ, जहिले यसलाई घाटा लाग्दो रहेछ खाना चाहिँ।
अँ लाग्छ मलाई दर खाने दिन पनि त्यहाँनिर दिदीहरूले यसरी भिडियो बनाउनु थाल्छु नि त, खाँदिनँ। अब 12-15 जनामा सबैजनाले चिकन टापन उडाइसकेँ। अनि मलाई चाहिँ मालिक र जेठी दिदी दुईजना भएर लु तिम्रो यो खाएको छैन भनेर मलाई भिन्दै छुट्याएर राखिदिनु।
घाटा हुन्छ।
अँ मलाई लास्टै घाटा हुन्छ हौ त।
भेनालाई दिनु नि, भेनालाई। भेना त्यहाँ
भेडा चाहिँ खान थालेपछि
भेना त दुइटा हातले घप्लाकी घप्लाकी दिनु थालेपछि त छुँदा पनि छुनुहुन्न मोबाइलदेखि।
म अब खाइन्जेलसम्म मलाई भ्लग न भ्लग
लु म बनाउँछु, मेरो भ्लगिङ स्टप गरेर खा।
खाना खा। म त एकछिन नै हो, म त
बनाउँछु नि।
यसरी गर्नु न, कस्तो हुन्छ।
भ्लग बनाउनु थालेपछि त नि भ्लगतिर ध्यान हुन्छ, सुँगुरको जाँते हुन्छ नि।
सुँगुर पनि
अनि यता खानै बिर्सिन्छु क्या। अनि अस्ति जहर खाँदा पनि दिदीहरूले नि यिनले त केही खाएकै छैन हौ, भ्लग बनाउनु थालेर भिडियो बनाउनु ध्यान जहर भनेर छुट्याएर राखिदिनु भएको यसरी भिन्दै सबै थोक छुट्याएर राखिदिनु भएको। यो पनि खाएको छैन यिनले, यो पनि खाएको छैन भन्दै त्यस्तै हुन्छ मेरो त। ठिक छ पिरो मिठो छ
मिठो पिरो हुन्छ तिमीलाई? तिमीलाई पिरो चाहिएको होइन?
तातो।
पैसा चाहिँ कति चाहिन्छ मलाई।
अँ बुझ्यो बुझ्यो।
पिरो खाऊ भने
अनि कहाँ हामी तपाईँ जस्तो फोहोरी हो भेना।
तेरो भेनाले एउटा टिस्यु चलाउनु हुन्न, मैले थोरै चलाइसक्नु टिस्यु पेपर।
मैले साबुन लगाएर हात धोएर आएको, तिमीहरूको जस्तो हो दुनियाँ। साबुन लगाएर हात धोएर
हो र। हेर कान्छी, यहाँ एउटा बिचमा बोतल पनि राखेर खिच्नु पर्थ्यो नि,
त्यसरी चाहिँ नलैजाऊ न, त्यसरी चाहिँ नलैजाऊ क्या।
अनि पो मजा हुन्छ त।
बल्ल बल्ल मैले खाएको त्यो पनि लगिहाल्दो रहेछ नि। ए साथी चाहिँ फेरि
स्ट्याम्प बनाउनु हौ।
यहाँनिर एउटा टक्क बोतल राखेर टक्क खिचेको भए चाहिँ अनि दामी हुन्छ ल।
बबाल हामीले खिच्यो उसको।
कान्छीको खिचिरहेको छु त।
टोक टोक। ए
उयो फिला टोक्न गमसँगले। आयो खानु खानु, मजाले खानु। सेलाओस् न,
खाएर भेटौँ ल।
मैले भिडियो खिचुन्जेलमा सेलाउँछ पनि नि त, सेलाएपछि अनि खानालाई पनि सजिलो हुन्छ। सो अब हामी चाहिँ गएको। ल बाई बाई दिदी, बाई बाई। अब हामी निस्केको साथीहरू, जाउँ चल। कस्तो भयो? रमाइलो भयो? रमाइलो भयो।
यस रमाइलो साथी हो। हजुरहरू पनि पखेटे, जाँते, कलेजो अनि भुटन खान आउनु छ भने हाम्रो यहाँ दिदीको हो पखेटे भन्ने, यहाँ हजुरहरू आउन सक्नुहुन्छ।
खाना आउनु पकेटे होटल।
आजलाई यति नै, बाई बाई।
तर नानी
भेना मक्का फेरि मलाई दिएन।
भेना त त्यसै पनि मौका नि सालीलाई देखेर। लु लु अब हामी निस्केको, लु जाउँ। गएको साथीहरू, हामी आयौँ खायौँ, एकदमै रमाइलो भयो।
भयो भयो, अलिक शीतल भयो नि त, अलिक शीतल भयो त।
एकदमै रमाइलो पनि भयो, मजाले खाइयो, भुँडी अगाउनु फेरि। ल बाई बाई, अब भेटौँ ल हामी अर्को भ्लगमा।